यहाँ गाडी आउँदैन, त्यही भएर मैले चाहिँ यहाँ यस्तो गरेर भिडियो बनाएको छु है। सुनेको थिएँ बिहानै खसीको मासु खानु भयो
पनि हरेन।
मतलबै छैन। हेलो हेलो, नमस्ते, welcome back to our channel. So आज चाहिँ एकदम जाडो जाडो छ, चिसो चिसो छ। हामी चाहिँ अब म चाहिँ एक ठाउँमा जान लागेको छु। हजुरहरूलाई म अपडेट गराउने नै छु कहाँ जानेछु भनेर। एकदम चिसो छ, मफलर चस्मा भइहाल्यो। सो यस्तो छ। हाई शेरू, मेरो शेरू यहाँ छ, घाम तापेर बसेको छ। हाई शेरू, शेरू। सो अहिले चाहिँ हामी अब जाँदैछौँ, साथीहरू सबै यहाँ सबै भएको छ।
राम्रो ठाउँमा नि ए भइहाल्छ नि, जाउँ न, कस्तो रमाइलो हुन्छ नि, जाउँ न सबैजना।
सो अहिले चाहिँ हामी यहाँनिर जङ्गलमा लाखुनी भन्ज्याङ गइराखेको छौँ। देख्न सक्नुहुन्छ यो एकदमै जङ्गल जङ्गल छ, एकदम रमाइलो चिसो चिसो हावा आइरहेको छ, यस्तो छ। म चाहिँ यहाँनिर यसरी भिडियो बनाउँदैछु। ओ my God, यो चाहिँ पिचको रोड जस्तो छ। धेरै दिन पछाडि यस्तो जङ्गल देख्न पाइयो। सानोको याद आयो मलाई चाहिँ। यो यस्तो हामी जङ्गलमा पुरै खेलेर हुर्केको हो हामी चाहिँ। ओ my God, यस्तो चिसो छ, त्यो घाम पनि यहाँ चाहिँ नलाग्दो रहेछ। बाटो यस्तो हुन्छ, पिरो छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। ओ my God, मेरो मोबाइल खस्यो भने यता जङ्गलै पुरो छ। ओ my God, म चाहिँ यहाँभित्र यस्तो, अब यहाँ गाडी आउँदैन, त्यही भएर मैले चाहिँ यहाँ यस्तो गरेर भिडियो बनाएको छु है। ल, सो एकदमै रमाइलो, एकदमै इन्जोय गर्नेछौँ आज चाहिँ हामी। भिरपाखा अगाडि एकदमै छ। अनि हामी चाहिँ यहाँ छौँ।
सो साथीहरू देख्न सक्नुहुनेछ नेचरसँगको कनेक्सन कस्तो हुन्छ भनेर। ल अहिले हामी चाहिँ यहाँनिर पुरै चिसो चिसो हावामा यति रमाइलो भइरहेको छ है। पुरै गाडीको झ्यालबाट टाउको निकालेर चिच्याइ चिच्याइ वाउ भन्न मन परिरहेको थियो है। अनि यो जुन एउटा प्राकृतिकको त्यो हुन्छ नि एउटा कनेक्सन, त्यो चाहिँ छुट्टै फिल हुन्छ कि। सो या साथीहरू, हजुरहरू पनि एकदमै रमाइलो गर्न सक्नुहुनेछ। हामी जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँ अहिले पक्कै पनि हजुरहरूले देख्न सक्नुहुनेछ। सो यस
यहाँदेखि झ्यालदेखि ढोका के भन्छ पुरै निस्केको छु, किनकि यता पछाडि गाडी छैन। सो यहाँ यति रमाइलो, धेरै दिन पछाडि यस्तो रमाइलो ठाउँमा आउन पाइएको छ। यस्तो ओ गाडी यस्तो, मलाई अहिले यसले ठङ ठङ गर्नु। So beautiful beautiful beautiful. यहाँ एउटा घर टक्कसँगले। ओ कता कता यता ब्याग भइरहेको छ। ओ my God, यहाँ एउटा घर छ, यता पछाडि यस्तो ब्याग छ, सो ब्याग हुँदैछ। सो हामी चाहिँ यहाँ छौँ। ओ धन्न, ओ हो हो, तर धेरै ठुलो भिड त होइन। कसैलाई पनि हाम्रो उता ड्राइभर दाइलाई पनि त्यति बाटो थाहा रहेनछ के। अनि कतिचोटि हामी यो भइसक्यो बाटो बिर्सेर, अनि अहिले पनि त्यस्तो भिड थियो नि त, त्यही भएर यस्तो छ। अब करिब करिब हामी पुग्न पनि लाग्यौँ होला सायद। बाटो चाहिँ यस्तै रहेछ, कच्ची बाटो। हजुरहरू पनि आउनुहुन्छ भने चाहिँ बाटो चाहिँ कच्ची छ, ठुलो बस चाहिँ त्यति नछेर्ला कि जस्तो छ। यो माइक्रोहरू चाहिँ यो जस्तो छ।
दिदी, शारदा दिदीको विशेष सम्मान गरेको यहाँ।
सबैभन्दा छिटो पधारिनु भएको हुनाले उहाँलाई ससम्मानका साथ ताली।
छिटो। हाम्रो दिदीलाई विशेषमा के अरे माला चाहिँ के
माला
कोटेश्वरमा 9:30 बजी आएछ भन्दाखेरि
ल अहिले चाहिँ यहाँनिर सबै हामी उत्रेर चाहिँ यहाँनिर गाडी ब्याक गर्ने भनेर हामी चाहिँ अब हिँड्न लागेको छौँ होइन दिदी?
हो नि,
हाम्रो विशेष बहिनी चाहिँ गाडीलाई यताउता भने चाहिँ उहाँ बहिनी हो। बाटो चाहिँ यस्तो छ, एकदमै गाउँ, एकदमै पहाड, एकदमै रमाइलो, एकदम के अरे रमाइलो भइरहेको छ है दिदी।
साह्रै रमाइलो है, साह्रै रमाइलो। हो नि भइरहेको यहाँ एक ठाउँ त साह्रै कस्तो डर लाग्दो छ नि त।
रमाइलो भन्नाले पनि एकदम तल, तर त्यति ठुलो भिड त थिएन त।
तल त भिड
सो अब हामी चाहिँ
त टाढै रहेछ है।
के अरे हिँड्दै जाने हो कि माथि दिदी, गाडीमै जाने हो?
होइन, गाडीमै जाने हो। यहाँ यसो गाडी आओस् न,
ए यहाँ ब्याग मतलब गाडी घुमाउने भनौँ न।
हामी अब सिधा सिधा भएर चढौँ न।
यो के के को बोट होला है योहरू चाहिँ पुरै? यो लाली गुराँस हो कि क्या हो यो त?
होइन, यसलाई चिलाउने भन्छ।
ए हो चिलाउने?
चिलाउने हो, चिलाउने, चिलाउने। हाम्रो गाउँतिर चिलाउने हुन्छ यो, चिलाउने हो यो।
ए अगाडि साथीहरू चाहिँ एक दुईजना साथीहरू हुनुहुन्छ। अनि यहाँनिर उसको यो बोर्ड राखेको रहेछ तर देउराली माउन्टेन रिसोर्ट भनेर हो। यहाँदेखि चाहिँ टक्क हिमाल पनि। सो यहाँ चाहिँ यस्तो रहेछ, यताबाट आउने अनि यता जाने तिनतिरको बाटो। यहाँ चाहिँ ठक्कै हो, हामी जाने चाहिँ यता हो अब। सो जुत्ताको हालत यस्तो छ, यस्तो भइसक्यो यो जुत्ता गाडीमा।
जान्छ।
सो अब हामी चाहिँ आइसकेको छौँ। यहाँदेखि अलिकति हिँड्नुपर्ने जस्तो छ। सबैजना यहाँनिर गाडीबाट निस्किसकेको छौँ। आजको ग्रुप भनेको यहाँनिर यतिजना छौँ, 12-13 जना जति भयौँ।
खोइ के
बाटो चाहिँ यस्तो रहेछ, त्यही भएर गाडी अलिकति रिस्क लिन चाहेनौँ, त्यही भएर हामी चाहिँ अब हिँड्न लागेको छौँ। बाटो त तर पानी पऱ्यो भने त चिप्लिन्छ जस्तो छ है हेर्दाखेरि चाहिँ। अलिकति माथि डाँडामै रहेछ रिसोर्ट चाहिँ। अब तपाईँहरू पनि कोही आउँदै हुनुहुन्छ भने चाहिँ बाटो चाहिँ यस्तो छ, ठुलो बस चाहिँ आउँदैन जस्तो छ यहाँनिर। ल हाम्रो दिदीबहिनीहरू यतातिर हुनुहुन्छ, यतातिर हुनुहुन्छ सबैजना। यस्तो छ। यो चाहिँ बाँसको बोट कत्रो छ। हेलो हाम्रो दिदी, हाम्रो लता दिदी माथि गएर हेलो गरिसक्नु भएको छ। सो बाटो चाहिँ यस्तो छ। बाँसको बोट चाहिँ धेरै रहेछ यतानिर, जङ्गल चाहिँ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो ड्राइभर दाइ। अनि यता चाहिँ अब हामी हिँड्दैछौँ। सो ल यतालाई सबैजना हुनुहुन्छ यतानिर। बाटो र ठाउँ चाहिँ यस्तो छ। अब यस्तो उकालोमा हामी चढिरहेका छौँ अहिले चाहिँ। ल सो पुगिसक्दाखेरि चाहिँ एकदम रमाइलो नै हुन्छ, तर यहाँनिर अलिकति बाटो चाहिँ अप्ठ्यारो जस्तो रहेछ, हिँडिरहेको छौँ, उकालो रहेछ।
लै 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 लै।
ल तुलसी र पर्मिला चाहिँ। अनि यहाँ चाहिँ यस्तो सिँढी सिँढी रहेछ है। अब हामी चाहिँ यहाँनिर आयो गलियो पनि अब चाहिँ। ल यता दिदीहरू हुनुहुन्छ।
हाई,
हेलो ऊ माथि अगाडि लता दिदी सबसे भन्दा
thank you हाम्रो प्यारा प्यारा बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँनिर उकालो चढिरहेछ, यस्तो सिँढी छ है, यस्तो सिँढी छ।
हजुरहरू सबैजनालाई
ल अनि अब दिदीको त अगाडि अगाडि झन् भनेर एकदम फोकस भइरहेछ।
अनि म पनि है सम्मानदार मान्छे हो।
सबै हाम्रो दिदी त एकदमै यस्तो सास बढिरहेछ है। ल रिसोर्ट त रिसोर्ट, तर जस रिसोर्टै रहेछ। ल बाटो चाहिँ फाइनली यही रहेछ बाटो चाहिँ। वाउ। सो अब चाहिँ फाइनली हामी चाहिँ आजको डेस्टिनेसन आइसकेका छौँ। यही हो रिसोर्ट चाहिँ रहेछ। ओ वाउ भ्यू।
हजुर नमस्कार। ल तपाईँहरूको गन्तव्य 12-13 जनाले यही हो।
ल ल हाम्रो ओ ल लु हिमालहरू हेर्नुहोस्,
यहाँ हिमाल देख्नु नपर्ने जति हिमाल सबै देखिन्छ। म पनि चिन्दिनँ, उहाँ सर एकजना हुनुहुन्छ चस्मा लाउने, उहाँलाई सोध्नु, उहाँले भन्नुहुन्छ। अन्नपूर्णदेखि गौरी शङ्करसम्म एउटै देश उसमा देख।
कस्तो राम्रो रहेछ।
सबै देख्छ है दाइ।
ल यहाँ तातो पानी एकदम
ओ ल एकदम रमाइलो चाहिँ ठाउँ चाहिँ रहेछ, तर आउँदा चाहिँ अलिक गाह्रो गाह्रो भयो। अब हाम्रो यो टक्कसँगले एकदम रमाइलो चाहिँ रमाइलो है दिदी, रमाइलो।
यहाँ आएपछि रमाइलो, टु मच रमाइलो, टु मच, टु मच।
सो यहाँको यो कटेज भनौँ या बस्ने ठाउँहरू चाहिँ यस्तो रहेछ।
नक्कल पार्नुपर्ने अवस्थामै आउनुभएको छैन त।
ल ल
एकदम भोक केही खाएर गर्नु अब।
एकदमै
त्यही मैले अझ एक घन्टा अगाडि आएपछि
यस्तो राम्रो झन् बिहानको अलिक बिहानको राम्रो हुन्थ्यो है दिदी। ओहो
यस गरिदिउँ न सबैजनाले। ल भयो, ल धन्यवाद।
हामी चाहिँ भिडियोहरू गरिसकेपछि चाहिँ ब्रेकफास्ट गर्ने भनेको थियौँ। सबैभन्दा पहिला चाहिँ ब्ल्याक कफी लिएर दिनुभयो। अनि अब हामी चाहिँ यहाँनिर इन्जोय गर्दैछौँ। म चाहिँ यहाँ हिमालहरू देखेर एकदमै हिमालहरूको यो सिन निकाल्न मन पर्यो अनि म चाहिँ ब्ल्याक कफी पिउँदैछु घाममा बसेर।
सजिलो हुन्थ्यो, सबै बुढो भइएछ कि।
अब हामी चाहिँ स्न्याक्स भर्खर खाँदैछौँ। यहाँनिर सबैजना यता हुनुहुन्छ, सबैजनाले लिइराख्नु भएको छ।
यस्तै छ, के गर्नु, काट्नु पर्ला।
सो अब म पनि यता लिन्छु।
ल मेरो पनि देखाउ त सम्झनाको भ्लगमा।
ल ल ल ल हुनुहुन्छ टिका दिदी। के रहेछ टिका दिदी?
यहाँ पकौडा, भेज पकौडा अनि अचार, यो मटर, यो मुला, केराउ अनि चिकन चिल्ली, फिस, बदाम साँधेको चिउरा अनि यो प्राउन अनि गोल्डन फिस अरे।
केराउ, फिस साँधेको, नन भेजको यता हाम्रो
यो चाहिँ golden fish, this golden fish, A golden fish अरे, सरी पोट्याटो, सरी पोट्याटो, भेजको छेउमा फेरि गोल्डन पोट्याटो भनेछु।
यो पोट्याटो, त्यही त नि। ल हाम्रो यता शारदा दिदीको पनि सेम सेम है, सेम हो। ल ओके ठिक छ। ल अब खाम है। म चाहिँ भेज हुनाले मेरो चाहिँ यो हो यो आइटम।
पोट्याटोबाटै सुरु गर्नु पर्ला। अब के गर्ने, उयो सलादहरू त छैन, पोट्याटो
सो अब हामी चाहिँ खान स्टार्ट। घाम चाहिँ एकदम राम्ररी घाम लागेको छ। सो म चाहिँ सबैभन्दा पहिला चाहिँ अचार खान्छु।
हो।
लाज नमानिकन गर्न सक्नुहोस् है त्यहाँ।
ल
यति पनि खान सकेको छैन, के गर्ने होला?
खै त म त पिरो हुनाले होला मिठो लाग्यो है।
खोल्न जानिनँ।
तान न यसो गरेर,
यिनीहरू त कामै छैनन्, ल्याउने यस्तो खान थालेपछि त जम्मै गइहाल्छ नि।
यसो गर,
अब त्यसपछि नाच्ने नि त कमरिया गर्दै।
ल
क्याच समाउ त, समाउ न तलको बोतल चाहिँ।
खै त नाच्ने केही भाँडो छ जस्तो छैन त्यहाँ।
भनेर आइसकेको छौँ, हाम्रो साथीहरू नाच्छन् भनेर अर्डर गरेर।
ल
तुलसी बहिनी आउनु कमरिया हल्लाउन।
ल
चियर्स है।
सो अब चाहिँ मौसम यस्तो भइसकेको छ। यता चाहिँ हाम्रो साथीहरू चाहिँ डान्स गर्न लागेको छ। अब अरूहरू पनि हामी चाहिँ म पनि डान्स गर्छु। सो अहिले चाहिँ हामी रमाइलो गरिराखेको छौँ। मौसम यहाँनिर सबैजना दिदीबहिनीहरू चाहिँ रमाइरहनु भएको छ। अब करिब करिब जाने, अब हाम्रो खाना हुन्छ, खानापछि चाहिँ हामी जान्छौँ। अहिले चाहिँ एकदमै रमाइलो भइराखेको छ, एकदमै हामी इन्जोय चाहिँ गरिराखेको छ। जे होस्, मौसमले साथ दियो र साथीहरू मिलेछ भने चाहिँ एकदम रमाइलो हुन्छ। अहिले चाहिँ एकदमै
रमाइलो गरिरहनु भएको छ। यहाँको सिन देख्न सक्नुहुन्छ हजुरहरूले। अघि त यति राम्रो हिमाल देखेको थियो, अहिले चाहिँ अब अलिअलि हुइसे लागिसक्यो हिमालमा है। एकदमै रमाइलो भयो आजको दिन चाहिँ, एकदमै रमाइलो भइरहेको छ। यो चाहिँ पुरै रिसोर्ट, यो चाहिँ यता चाहिँ यस्तो छ। सो चाहिँ यहाँ छु हामी। हजुरहरू पनि जे होस् आफ्नो फ्यामिलीसँग साथीसँग टाइम स्पेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम रमाइलो ठाउँ छ है साथीहरू, एकदम आनन्दको ठाउँ छ। सो इन्जोय गर्न सक्नुहुनेछ।
त्यो योगासँग उहाँ कन्भर्सेसन गरिराख्नु भएको छ भने चाहिँ त्यो योगाले उहाँलाई कतिसम्मको रिल्याक्स पनि दिइरहेको छ नि त।
सबै ढिलो सुतिला प्रमिला ढिलो आज।
उहाँलाई thank you त भन्न सकिन्छ नि। उहाँको thank you भन्दा सबैले जोरदार ताली बजाउनु।
ल
Thank you प्रमिलाजी। आजको हाम्रो अर्गनाइज साथी हुनुहुन्छ प्रमिला राज भण्डारी, उहाँलाई धेरै धेरै धन्यवाद।
प्रमिला राजभण्डारी।
धेरै धेरै धन्यवाद।
लिडर हुन पाउनु पनि मौका हो कि
हो,
एउटा कुरा मैले हामीमा धन्यवाद दिने प्रचलन नै छैन।
सुन्नु हो प्रमिला सुन्नु यस्तो हुन्छ अब जसको नि
जहिले मैले एउटा कुरा भन्छु कि जब म अस्ट्रेलिया गएँ नि, हुन त सबै साथीभाइहरू घुमिसक्नु भयो होला, त्यो अस्ट्रेलिया जाँदाखेरि जस्तै म यो कुर्सीबाट यस्तो यो जस्तै यो ट्रेन छ होइन, यो ट्रेनबाट एउटा यो यहाँनिर छ होइन, यो ट्रेन छ, यो यहाँनिर ट्रेन, मैले एउटा टच पनि गरेको छु नि पहिले सरी भनेर।
अब म त भन्छु भन्छ नि त नि।
त्यो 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 माहौल केले गर्दा चाहिँ त्यो संस्कार हो होइन, सरी भने हरेन गराएको छु है, मतलबै छैन।
हो अनि हो
त्यो thank you त परि जाओस्, त्यो सरी परि जाओस्, कहाँ उसको दुख्या छ के छैन, हत्या छ, ए गराएको छ। त्यो एटिट्युड के त्यो नेपालीहरूको है भने चाहिँ अहिले हामीलाई के लाग्छ त्यो भाइ पनि खतराकै हुनुहुँदो रहेछ क्या यहाँ।
यहाँ चाहिँ हाम्रा दिदीले साँच्चैकै एउटा व्यवहारिक कुरा गरिरहनु भएको छ। ल ल अब हाम्रो चाहिँ कफी आए जस्तो छ।
हस्, भिसा मिल्टी पनि पर्यो।
त्यही मैदानबाट आउट
ल धन्यवाद दाइलाई। सो अब चाहिँ हामी यहाँनिर अन्तिम अन्तिम भइसकेको छ, हाम्रो मिटिङहरू भइसक्यो। यहाँनिर यसो हाम्रो गन्थन थियो अलिअलि के गर्ने कसो गर्ने भनेर, अनि अब लास्ट कफी हामी खाइसक्यौँ। अब हाम्रो लन्च हुन्छ अनि लास्टली हामीले चाहिँ खाना खाँदैछौँ। खानामा चाहिँ अब म भेज हुनाले सबै भेज आइटम मात्रै छ। यता चाहिँ पनिर हो, यो पनिरमा चाहिँ पनिर चाहिँ छ कि छैन, पुरै रस मात्रै जस्तो देखिएको छ। ओ पनिर चाहिँ रहेछ। सो यहाँ चाहिँ सबै अब यस्तो छ। ओ झन् अहिले त कति क्लियर मौसम देखियो। ल हेर्नुहोस् त, अनि यता सबैजना अब खाना खाइसक्यौँ। अब हामी चाहिँ लाग्ने बेला भइसकेको छ, हामी लाग्न लागेका छौँ। अब चाहिँ हामी अन्तिम लाग्छौँ यहाँबाट। अब हामी बाई बाई गर्दैछौँ। सो यहाँ चाहिँ एकदमै रमाइलो भयो आजको दिन। सो अब हामी जाँदैछौँ, एकदमै रमाइलो भयो। अब हामी लाग्यौँ। सो बाई बाई। अब चाहिँ हामी गयौँ फाइनली। सो यस्तो छ बाटो चाहिँ, अब हामी चाहिँ यसरी लाग्नुपर्ने हुन्छ यता तल। अब सो आउनुहोस् आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस्। ल सो यहाँनिर यस्तो साँझ परिसकेको छ अहिले चाहिँ। यहाँनिर गाडी यहाँनिर तल गाउँ यस्तो छ। यहाँनिर चाहिँ सबैजना अहिले चाहिँ हुनुहुन्छ। यता हाम्रो प्रमिला, हाम्रो सबैजना हुनुहुन्छ। आजको दिन कस्तो भयो त?
एकदमै रमाइलो,
रमाइलो रमाइलो।
हजुर
कस्तो भयो आजको दिन?
Love you everybody. अब घरमा गएर लाग्नु।
हामी आइपुग्न ल।
ओके साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा गरेको छु र नयाँ नयाँ साथी हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज म बिदा चाहन्छु। अहिलेलाई भने बाई, टेक केयर, नमस्ते।